अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने र आइपिओ निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको छ। यस्तै बेलामा अब भने तीनवटा लगानी सेक्टरका कम्पनीहरू र तीनवटा माइक्रो इन्सुरेन्स अर्थात् लघु बिमा सेक्टरका कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन्। यसरी यी 6 कम्पनीहरूले करिब 360 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेका छन्। यी 6 कम्पनीहरूले अब कहिले कहिले आइपिओ निष्कासन गर्छन्, कुन कम्पनीले कति रुपियाँमा र कति किता आइपिओ निष्कासन गर्दैछ, यी कम्पनीहरूमा हामीले सेयर हाट पार्ने सम्भावना कति रहला त र यी कम्पनीहरू कस्तो खालको कम्पनी हुन्, हामीले आजको यो भिडियोमा यी सबै जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि एकदमै राम्रा कम्पनीहरूको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यो भिडियो तपाईँहरूको लागि एकदमै काम लाग्ने भिडियो हुनेछ भने आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। साथै हामीसँग प्रत्यक्ष कुराकानी गर्न भिडियोको डिस्क्रिप्सन बक्समा रहेको टेलिग्राम च्यानलमा सबैजनाले जोइन गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले कुरा गरौँ आइपिओ निष्कासन गर्न लागेको इन्भेस्टमेन्ट सेक्टरको पहिलो कम्पनी वरुण इन्भेस्टमेन्ट कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 10%ले हुन आउने सेयर निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अरू सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। वरुण इन्भेस्टमेन्ट कम्पनीले करिब 24 करोड 75 लाख रुपियाँ बराबरको 24,75,000 किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यो कम्पनीको आइपिओमा 2,47,500जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पनि 2,47,500 किता आइपिओ निष्कासन गर्नेछ, जसमा 24,750जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। वरुण इन्भेस्टमेन्ट कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम ग्लोबल आइमी क्यापिटल लिमिटेडले गरिरहेको छ। कम्पनीले 2080 9 महिना 25 गते नेपाल ढिटोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै निवेदन पेश गरेको थियो भने 2082 जेठ 20 गते कम्पनीले नेपाल ढिटोपत्र बोर्डबाट केही अपडेटहरू पाइसकेर आफ्नो प्रस्पेक्टलाई पनि अपडेट गरिसकेको छ। अब यो कम्पनी भने आइपिओ निष्कासन गर्ने लगभग अन्तिम तयारीमा रहेको छ। नेपाल ढिटोपत्र बोर्डले अब केही समय पछाडि नै यो कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिने देखिन्छ। लगानी क्षेत्रबाट आइपिओ निष्कासन गर्न लागेको दोस्रो कम्पनी रहेको छ सिड इनर्जी लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको सबै सेयर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। सिड इनर्जी कम्पनी लिमिटेडले करिब 24 करोड 75 लाख 37,500 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 24,75,375 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेको छ। जसअनुसार यो कम्पनीको आइपिओमा 2,47,537जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पनि 2,47,537 किता आइपिओ निष्कासन गर्नेछ, जसमा 24,000जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस्तै यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम भने एनएमबी क्यापिटल लिमिटेडले गरिरहेको छ। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 चैत्र 4 गते नै नेपाल ढिटोपत्र बोर्डमा निवेदन पेश गरेको र यो कम्पनीले पनि 2082 जेठ 22 गते आफ्नो रिपोर्टलाई रिभ्यू गरिसकेको छ। अब यो कम्पनी पनि आइपिओ निष्कासन गर्ने लगभग अन्तिम तयारीमा रहेको छ। नेपाल ढिटोपत्र बोर्डले अब यो कम्पनीको आइपिओलाई पनि चाँडै नै अनुमति दिने तयारीमा रहेको छ। लगानी क्षेत्रकै तेस्रो कम्पनी रहेको छ शिवम होल्डिङ्स लिमिटेड। यो कम्पनीले भने प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 110 रुपियाँ प्रिमियम थप गरी 210 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यो कम्पनीमा हामीले 10 किता सेयर हाट पार्नको लागि 2100 रुपियाँ लगानी गर्नुपर्नेछ। यस्तै यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 10%ले हुन आउने सेयर निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणमा सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। शिवम होल्डिङ्स कम्पनी लिमिटेडले भने 2 अर्ब 43 करोड 60 लाख रुपियाँ बराबरको 210 रुपियाँ प्रति किताको दरले 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यो कम्पनीको आइपिओमा 11,60,000जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् र कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पनि 11,60,000 किता आइपिओ निष्कासन गर्नेछ।
जसमा वैदेशिक तर्फका लगानीकर्ताहरू करिब 40 देखि 45 हजार भन्दा बढी लगानीकर्ताहरूले 20 किता सेयर पाउने सम्भावना रहनेछ भने सबैजसो लगानीकर्ताहरूले नै 10 किता सेयर भने पाउनुहुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम सिद्धार्थ क्यापिटल लिमिटेडले गरिरहेको छ। शिवम होल्डिङ्स कम्पनीले 2081 जेठ 29 गते नेपाल ढिटोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै निवेदन पेश गरेको छ। तर यस कम्पनीले भने प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको हुँदा अहिले तुरुन्तै आइपिओ निष्कासन गर्न अनुमति पाउने कुनै चान्स भने छैन, किनभने अहिलेको समयमा 100 रुपियाँ अङ्कित मूल्यमा आइपिओ निष्कासन गरिरहेका कम्पनीहरूलाई मात्र आइपिओ निष्कासनको लागि अनुमति दिइरहेको छ। यसर्थ हामीले शिवम होल्डिङ्स कम्पनी लिमिटेडको आइपिओ भर्नको लागि भने अझै पनि 3 देखि 4 महिना 5 महिनासम्म नै पर्खिनुपर्ने अवस्था रहन सक्छ। यो त भयो इन्भेस्टमेन्ट सेक्टरबाट आइपिओ निष्कासन गर्न लागेका 3 कम्पनीको आइपिओ बारेमा जानकारी। अब कुरा गरौँ माइक्रो इन्सुरेन्स सेक्टरमा आइपिओ निष्कासन गर्न लागेको पहिलो company protective micro insurance company लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणमा सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले करिब 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्दैछ। जसअनुसार यसमा 2,25,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पनि पहिलो चरणमा 2,25,000 किता आइपिओ निष्कासन गर्नेछ, जसमा 22,500 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गरेको हुँदा करिब 1000 रुपियाँ लगानी गरेर हामीले 10 किता सेयर हाट पार्न सफल हुनेछौँ भने प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम एनआइएमबिएस क्यापिटल लिमिटेडले गरिरहेको छ। यो कम्पनीले भने अब चाँडै नै अनुमति पाउने उच्च सम्भावना रहेको छ। कम्पनीले 2081 6 महिना 20 गते नेपाल ढिटोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै निवेदन पेश गरेको थियो। अहिले कुनै रेस्पोन्स नदिए पनि कम्पनीले एकैपटक आइपिओ निष्कासन अनुमति पाउने हाई चान्स रहेको छ, किनभने योभन्दा अगाडिका माइक्रो इन्सुरेन्स कम्पनीहरूले ब्याक टु ब्याक एकैपटक नै आइपिओ निष्कासन गर्न अनुमति पाएका थिए। माइक्रो इन्सुरेन्स सेक्टरमा आइपिओ निष्कासन गर्न लागेको दोस्रो कम्पनी हो star micro insurance company limited. यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणमा सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। स्टार माइक्रो इन्सुरेन्स कम्पनीले 100 रुपियाँमै आइपिओ निष्कासन गर्न लागेको छ। यसरी हामीले यो कम्पनीमा 10 किता सेयर हाट पार्नको लागि 1000 रुपियाँ मात्र लगानी गर्नुपर्ने देखिन्छ। कम्पनीले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 2,25,000 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पनि 2,25,000 किता आइपिओ निष्कासन गर्नेछ, जसमा 22,500 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम एनआइएमबिएस क्यापिटल लिमिटेडले नै गरिरहेको छ। यो कम्पनीले 2081 मङ्सिर 9 गते नेपाल ढिटोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। कम्पनीले 2082 असार 16 गते नै आफ्नो रिपोर्टमा केही अपडेटहरू गरेको छ, यानि अब यो कम्पनीले भने अन्य कम्पनीको तुलनामा अगाडि नै आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने चान्स रहेको छ। यस्तै माइक्रो इन्सुरेन्स सेक्टरबाट आइपिओ निष्कासन गर्न लागेको तेस्रो कम्पनी हो Liberty micro insurance company limited. यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 10%ले हुन आउने आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। लिबर्टी माइक्रो इन्सुरेन्स कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले 1000 रुपियाँ लगानी गरेरै यो कम्पनीको 10 किता सेयर हाट पार्न सफल हुनेछौँ भने यस कम्पनीले पनि 22 करोड 50 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 22,50,000 किता आइपिओ निष्कासन गर्न लागेको छ। जसअनुसार यो कम्पनीमा पनि 2,25,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने 2,25,000 किता सेयर नै वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई निष्कासनमा ल्याउनेछ। जसअनुसार वैदेशिक तर्फका लगानीकर्ताहरू पनि 22,500 जनाले यो कम्पनीको 10 किता सेयर हाट पार्न सफल हुनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम एनआइएमबिएस क्यापिटल लिमिटेडले नै गरिरहेको छ भने यो कम्पनीले 2081 मङ्सिर 20 गते नेपाल ढिटोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै निवेदन पेश गरेको थियो। लिबर्टी माइक्रो इन्सुरेन्स कम्पनी अन्य कम्पनीभन्दा पछाडि आइपिओ निष्कासन गर्न अनुमति माग गरेको कम्पनी हो। यसर्थ अब यी तीनवटै माइक्रो इन्सुरेन्स कम्पनीहरूले ब्याक टु ब्याक आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने देखिन्छ। यी कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल यानर अफिसियल 2.0लाई पनि सबैजनाले सब्सक्राइब गर्नुहोला र प्रत्यक्ष डिस्कस गर्नको लागि हाम्रो टेलिग्राम च्यानलको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा रहेको छ, तपाईँहरू सबैजनाले जोइन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।